खाजा आइसकेको छ साथीहरू, चाम्रे खाजा। अनि उपरमा गुन्द्रुकको अचार छ, अझै गुन्द्रुकको अचार यहाँ पनि छ। अन्त दामी छ कि छैन?
साथीहरू हामी चाहिँ प्याज रोप्न थाल्यौँ। यो हिजोको भन्दा आजको बिरुवा एकदम राम्रो छ।
देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो तरिका अपनाएर चाहिँ हाम्रो चाहिँ सब्जी खेतीमा, सब्जी करेसाबारी भनौँ न, खेती त के भन्नु, करेसाबारीमा चाहिँ पानी यसरी हाल्ने उ गरिरहेछौँ। यो चाहिँ यत्तिकै रहने भयो, यो पनि सुकेको छ, यसमा पनि आगो लाउने भनेर सोचिरहेको थियौँ र यसमा चाहिँ नहुने रहेछ, नलाग्ने रहेछ। हो त्यहाँ हालेर, यहाँ हालेर ट्राई पनि गऱ्यौँ, यो भएन। सेवारो गुड मर्निङ साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आज पनि अर्को नयाँ भ्लगमा। साथीहरू नयाँ भ्लग सुरु भइसक्यो। साथीहरू बिहानको सम्पूर्ण कामहरू सक्यो, फार्मको काम चाहिँ सकेको, अरू काम त सक्नु बाँकी नै छ साथीहरू। अब चाहिँ खाजा खाने टाइम। आजको खाजामा के छ अरे मिडमजी? एमएमए चाम्रेमा बेसार पुगेन छ यार, अलिक ज्यादा हाल्नु पर्थ्यो, त्यो त भएन।
बेसार धेरै खानुहुन्न।
खोइ हो, अनि मसलाको त्यो एउटा ऊ पनि देखिँदैन त यार, के खालको हो
कस्तो मसला चाहिएको?
मसला त अलिक छप्प हुनुपर्छ क्या, जिराहरू डढेको, अनि पो चाम्रे मिठो हुन्छ। हेर न, यो सबै आधीभन्दा धेरै काम मैले गरिसकेको थिएँ कि, अनि उसले पकाएको, अनि आगो जोडेको, अनि चामल भिजाएको, सबै सबै मैले गरेको।
के चाहिँ चामल त भिजाउनु।
साथीहरू अब चाहिँ हाम्रो चाम्रे खाजा खाने कार्यक्रम छ आज चाहिँ, चाम्रे खाजा र गुन्द्रुकको अचार। एकछिनमा म चाखेर हेर्नेछु कस्तो बन्यो है, त्यो पनि देखाउनेछु साथीहरू तपाईँहरूलाई। हेर्दै गर्नु होला मेरो च्यानललाई होइन मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। ओठ मिस्टेक भएको हो, मेरो च्यानललाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। सुझाव जति कमेन्ट बक्समा लेख्नु होला भन्दै अब चाहिँ खाजा खान लाग्यौँ साथीहरू। हामी खाजा आइसकेको छ, खाजा आइसकेको छ साथीहरू, चाम्रे खाजा। अनि उपरमा गुन्द्रुकको अचार छ, अझै गुन्द्रुकको अचार यहाँ पनि छ। भतिले चाहिँ गुवाम कि गुवाम खाँदैछ। कस्तो छ केटा? दामी छ, दामी छ भन्ने कुरा आयो। अब म पनि चाख्नु पर्यो पहिले, अनि थाहा हुन्छ दामी छ कि छैन। अब अघि चाहिँ चाम्रे मात्रै खाएको, अब चाहिँ यो गुन्द्रुकको अचारसँगै। दामी भएछ। Thank you मिडमजी, मिठो चाम्रे बनाएकोमा। अहिले चाहिँ खाइसक्ने हो साथीहरू, त्यस पछाडि अन्य गतिविधितिर लाग्ने हो साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू बिहानको खाजा खाने टाइम पछाडि मैले तपाईँहरूसँग जोडिनु पाएको थिइनँ। म एकैचोटि अहिले लगभग यतिखेर दिउँसोको 2 बजिसकेको छ, भर्खर फेरि जोडिन आइपुगेको छु तपाईँहरूसँग। म चाहिँ अहिले खेतमा छु, म र भतिज हामी दुईजना खेतमा छौँ। हामी चाहिँ किन खेतमा छौँ भन्दाखेरि यो हिजो हामीले दाल कुटेका थियौँ, अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभएको। यो अलिकति चाहिँ सुकेको रहेनछ क्या, लहरा त्यत्तिकै काँचै रहेछ। अनि हिजोदेखि छोडेर आज चाहिँ निकै सुकिसकेको छ। अब यसलाई चाहिँ कुटेर झार्नु पर्यो र हिजो झारेको चाहिँ फेरि यति छ दाल, जम्मा यति भनेको कति 10 केजी जति चाहिँ छ होला। त्यत्रो रोपेको, त्यत्रो समय, त्यत्रो झ्यास, यसको लहराको त्यत्रो थियो लहराहरू, तर दाल चाहिँ जम्मा 10 केजी जति फलेको रहेछ साथीहरू। अनि के गरी खानु साथीहरू, के गरी खानु, त्यो पनि राम्रो छैन, त्यति राम्रो फलेको छैन, अलिक त्यति नसप्रेको खालको फलेको छ साथीहरू। जस्तै फले पनि खानु त पर्यो, पाकेको चिज, पाकेको बाली। अब यो चाहिँ हामी कुटिसक्छौँ पहिले, त्यस पछाडि फेरि ऊ त्यहाँ अलिकति प्याज ल्याएको छु साथीहरू। यो कुटिसकेर त्यसलाई टिपेर सक्छौँ दुईजना भएर, त्यस पछाडि त्यो प्याज रोप्छौँ। रोपेपछि फेरि हामी मोटर चलाएर त्यो पानी हाल्छौँ यहाँ, किनभने यो अलिक सुक्खा सुक्खा हुँदै गएको छ, रोपेको बिउहरू नउम्रिन सक्छ, त्यसले हामी पानी हाल्ने सोच गरिरहेको छौँ। हेर्दै गर्नु होला तपाईँहरू चाहिँ, फेरि हामी जोडिनेछौँ तपाईँहरूसँग।
साथीहरू हामी चाहिँ प्याज रोप्न थाल्यौँ।
यो हिजोको भन्दा आजको बिरुवा एकदम राम्रो छ।
धेरै नै छ।
यो धेरै पनि छ।
तर यो यसरी चिप्टाएर चाहिँ कुन चाहिँ बोक्नु
अहिले त्यो उखाल्दा चुटेको, यसमा मान्छेलाई दोषी ठान्नु हुँदैन। यो त उब्रिन्छ जस्तो छ।
यिनी सानो देख्नु हो
कुन
पढ्नु
उता माथि ए
के हो त सधैँ छ।
तर योपालि सबै कुरा हामीले छिटो रोपेको छौँ नि।
छिटो अरूले मान्छेको कस्तो भइसक्यो।
हो र, पोहोर त नि ढिलो गरेको नि त, पोहोरको हेरी चाहिँ।
साथीहरू, हामी चाहिँ खेतमै छौँ, निरन्तर खेततिरै काम गरिरहेका छौँ। हामीले चाहिँ त्यहाँ पर अघि देखाएका थियौँ सब्जी, ए सब्जी भने फेरि कस्तो सब्जी होइन साथीहरू, सब्जी चाहिँ सब्जी जस्तै हो। दाल त्यहाँ हिजो बाँकी रहेको दाल चुटेर त्यसलाई चाहिँ हामीले पूर्ण रूपले त भएन, केही हदसम्म फिनिसिङ गरेर त्यहाँ राखिरहेको छौँ। र हामीले ऊ त्यहाँ अघि बिहान मैले बेलबारी बजार गएर ल्याएको त्यो के भन्छ प्याजको बिरुवा पनि रोप्यौँ दुईजना भएर, भतिज र मैले। र त्यस पछाडि हामीले मोटर चलाएर मोटरबाट पानी ल्याएर यो हामीले पहिले यो कुलो यस्तो बनाएको थियौँ। यो कुलो वरिपरि आउने गरेर पानी चलाइसकेको छौँ बोरिङदेखि। भतिजले त यहाँ थुनथान गर्दैछ होइन, त्यो तल भिज्यो भने हुन्छ, वारपार त अनि यता थुन्दाखेरि जान्थ्यो नि त जाँठा। हामीले चाहिँ यो सबै ठाउँ पानी कुदिसकेको छ, देख्न सक्नुहुन्छ। पानी चाहिँ ऊ त्यहाँदेखि आएको छ। पानी चाहिँ यहाँ थुनिएको रहेछ। यहाँ थुनिएपछि चाहिँ अलिक काम दिँदैन होला। यहाँ चाहिँ हामीले अघि मात्रै चाहिँ के भने प्याज रोपेका छौँ साथीहरू। अब यो चाहिँ मैले अनुमान लगाए अनुसार चाहिँ यो पैनी यो कुलो छ, यो कुलोभरि पानी भरियो भने चाहिँ यो यताको गरा गरासम्म सबै भिज्छ भन्ने चाहिँ मेरो अनुमान छ, हाम्रो अनुमान चाहिँ त्यही भएर हामीले काम गरिरहेको छौँ साथीहरू। अब एकछिन पछाडि हेरौँ, नतिजा देखा परिहाल्छ एकछिन पछाडि। यहाँ चाहिँ जताततै हामीले यस्तो बनाएको छौँ, भिजिसक्छ भन्ने लागेको छ साथीहरू। भिजेन भने चाहिँ के गरेर भिजेन भने चाहिँ अरू आइडिया पनि सोच्नुपर्ने हुन्छ साथीहरू। कान्छा ऊ त्यो त्यहाँ खोल त, यहाँको पानी त्यहाँ यहाँ जम्यो धेरै। ए माथि माथि सिधा आइज, सिधा तेरो अगाडि हौ। त्यो त्यहाँ खोल त। ओइ यो पानी त्यहाँ आएर बन्द भयो। भयो भयो। र साथीहरू यहाँदेखि ऊ त्यहाँदेखि हामीले पाइप जडान गरेर पानी चाहिँ यसरी ल्याएर यहाँ एकैचोटि भ्वात्तै आएर यहाँ चाहिँ यो धेरै खाडल गहिरो नबनोस् भनेर चाहिँ हामीले पराल यसरी राखेको छौँ। त्यो पानीले हानेर चाहिँ ज्यादा नआओस् भनेर थुनथान गर्दैछ भतिजले क्रमिक रूपमा। र यहाँ कहाँ कहाँ थुनिएको छ त्यो चाहिँ मैले पनि यसो हेरेर अलिअलि हेल्प गर्नु पऱ्यो त। र यहाँ चाहिँ थुनिएर यहाँ चाहिँ पानी जाने अवस्था रहेनछ। यहाँ चाहिँ खोलिदिनु पर्ला। यति भयो भने त यहाँ पनि पानी जान्छ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो तरिका अपनाएर चाहिँ हाम्रो चाहिँ सब्जी खेतीमा, सब्जी करेसाबारी भनौँ न, खेती त के भन्नु, करेसाबारीमा चाहिँ पानी यसरी हाल्ने उ गरिरहेछौँ। हामीले अघि चाहिँ ठुलो नै पानी यता डाइरेक्ट हालेको थियौँ, अब चाहिँ ठुलो नहालेको, किनभने ठुलो डाइरेक्ट हाल्दाखेरि चाहिँ के हुँदो रहेछ भने एकैचोटि ह्वात्तै आउँदो रहेछ र बगाउनु पनि सक्ने रहेछ क्या। अनि नबगाओस् भन्नको लागि एकदम सानो, निरन्तर तर सानो, अघि सुरुमा एकचोटि ठुलो हालिहाल्यो, अब चाहिँ निरन्तर सानो हालेर चाहिँ यो सबै कुलेसोहरूमा चाहिँ यसो यो तरिकाले भरिने गरेर भरिँदैछ। यो तरिकाले चाहिँ हामीले गरिरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि बन्द गरेको छौँ। यो यहाँदेखि यता चाहिँ यहाँदेखि यता चाहिँ किन बन्द भएको हो भन्दाखेरि यता चाहिँ आलुबारी हो साथीहरू, आलु त उम्रेको छैन, आलु त नउम्री भिजाउँदाखेरि कुहिनु सक्ने सम्भावना ज्यादा हुन्छ। यताको चाहिँ त अब कुहिँदैन भनेर, किनभने यो बलौटे छ, पानी हालेर छ्याप्पै भिज्यो भने पनि यो चाहिँ सुकिहाल्छ। त्यसकारण चाहिँ यसमा चाहिँ हामीले यसलाई चाहिँ हामीले यसरी भिजाइरहेका छौँ साथीहरू। सुक्खा नहुने ठाउँ हो भने त फेरि यसरी भिजाउनु नहुने थियो। अब चाहिँ यसरी भिजाएर चाहिँ हामी भिजाउँदैछौँ साथीहरू। अब भरे कतिखेरसम्म हुन्छ यो चाहिँ हामी भिजाएर चाहिँ भिजाउँछौँ साथीहरू। र यो तरिका यस्तै हो, पछि आलुमा भिजाउँदाखेरि पनि यसरी नै यो सट्टै त्यहाँ पनि कुलो छ, त्यो कुलो कुलेसो छ, कुलेसोमा सट्टै छोडिदिने र यो ड्याङ ड्याङमा छोडिदिने पानी चाहिँ, अनि सट्टै भरिहाल्छ, एकदम छिटो हुन्छ पानी चाहिँ। यो कुलेसो भरि छ साथीहरू, देख्न सक्नुहुन्छ। यस प्रकारले हामीले चाहिँ सिँचाइ गरिरहेका छौँ साथीहरू। कति साथीहरूलाई अचम्मै पनि लागेको हुनसक्छ, बिरुवै नउम्री, बिउ नै नउम्री कसरी भिजाएको फेरि कुहिन सक्छ भन्ने लाग्छ होला। तर यो चाहिँ बलौटे छ, बलौटे एरिया भएकोले त्यति साह्रो चाहिँ कुहिन्छ भन्ने चाहिँ मलाई लागेको छैन, त्यही भएर चाहिँ हामीले भिजाइदिएको हो साथीहरू। अब चाहिँ अबको हाम्रो काम भनेको फेरि यहीँ खेतमै छ काम। यो परालहरू चाहिँ, यो पराल हामीले बेचिसकेको थियौँ, त्यो बेचेको परालहरू चाहिँ जसलाई बिक्री गरेको थियौँ उहाँहरूले भर्खर आज बिहान मात्रै उठाएर सक्नुभयो। अब यसलाई चाहिँ यो जति रहल पहल छ अलिअलि रहेकोहरू छन्, यो रहेकोहरूलाई चाहिँ हामीले फेरि अलिक सुरक्षित तरिकाले एक ठाउँ जम्मा गरेर कसो हुन्छ र गरेर यसलाई चाहिँ आगो लाउनु पर्ने छ साथीहरू, किनभने भोलि यहाँ ट्र्याक्टर आउँदैछ, भोलि फेरि हामी यो खेत जोत्दैछौँ साथीहरू। त्यसकारण पनि यसलाई हामी आगो लाउँछौँ जम्मा गरेर। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है त। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो परालको धुस्ना बामा आगो लाएर सक्नु लागिसक्यो। अब यो चाहिँ के भन्छ, यो चाहिँ यत्तिकै रहने भयो। यो पनि सुकेको छ, यसमा पनि आगो लाउने भनेर सोचिरहेको थियौँ, र यसमा चाहिँ नहुने रहेछ, नलाग्ने रहेछ। हो त्यहाँ हालेर, यहाँ हालेर ट्राई पनि गऱ्यौँ, यो भएन। अब यो चाहिँ यत्तिकै जोत्ने हो, भोलि ट्र्याक्टर आउँछ, भोलि जोत्ने। अनि त्यस पछाडि अलिक दिन पछाडि, 4-5 दिन पछाडि फेरि अर्को चरण जोत्ने, दोस्रो चरण। त्यस पछाडि चाहिँ मकै बिउ ल्याएर मकैको बिउ हाल्ने साथीहरू। त्यतिखेरको सम्पूर्ण मेरो गतिविधिहरू म देखाउँदै जानेछु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, मेरो भ्लगलाई, मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोला साथीहरू तपाईँहरू सबैजनाले। भन्दै आजको लागि मेरो भ्लग चाहिँ यहीँ समापन गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। सदा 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 सर्वदा एवं प्रकारले माया र साथको अपेक्षासहित अर्को दिन अर्को भ्लग लिएर पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।